किङ कोब्रा विषालु हुन्छ कि हुँदैन?
विशाल हुन्छ।
एकदम विषालु है,
किङ कोब्राले ठुङ्गिहाल्यो भने 25 मिनटभित्रमा चाहिँ एन्टिभेनम दिनु पऱ्यो।
25 मिनटभित्रमा। अनि त्यो एन्टि भेनम जुन चाहिँ छ यहाँको बिपिएचसीतिर पाउन सक्छ कि पाउनु?
एभाइलेबल। पुरा मन चाहिँ डढेलो राख्नु पऱ्यो। अब मान्छेहरू साँपले ठुङ्यो भन्दामा फेरि कति त नर्भस हुन्छ, त्यसले गर्दा पनि
भन्नु मतलब चाहिँ प्रायः प्रायः मान्छे चाहिँ त्यो नर्भसनेसले गर्दा नै
नर्भसनेसले गर्दा चाहिँ छिट्टो उयो।
जुन चाहिँ अहिले साँपहरू निस्किरहेको छ नि गोरुबथानको क्षेत्रमा, र त्यो साँप रेस्क्यु पनि गरिरहनु भएको छ। विशेष गरेर गोरुबथानको क्षेत्रमा अहिले घरि किङ कोब्रा धेरै मात्रामा पक्रा पर्दैछ नि, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ खै के भएर समयअनुसार हो कि के भएर हो, अहिले एकदमै बेसी मात्रामा किङ कोब्रै मात्रै भेटिँदैछ भन्ने चाहिँ।
गोरुबथानको कुन कुन क्षेत्रबाट पक्रिनु भयो त किङ कोब्रा?
गोरुबथानको यो दालिमटार भयो, माथि राई गाउँ, मिसन हिल, थुप्रै जग्गाबाट छ यो सिमसारे।
जुन मिसिनेलमा तपाईँले जुन चाहिँ रेस्क्यु गर्नुभएको थियो नि किङ कोब्राको, त्यो त एकदमै ठुलोमा चाहिँ त्यसको कति थियो हाइट, मतलब त्यसको लेन्थहरू?
त्यसको 15 फिट, 15 फिट लामो, 15 फिट लामो, त्यसको 12 केजी, 12.5 केजी थियो वेट।
15 फिट लामो थियो। वेट कति थियो? यो जुन चाहिँ साँपहरू आएको जुन चाहिँ आएको हुन्छ त्यस विषयमा चाहिँ तपाईँहरूलाई के फोन गर्छ कि?
फोन गर्छ
अनि यसको विषयमा चाहिँ तपाईँलाई डिपार्टमेन्टली सहयोग गर्छ कि या त तपाईँको आफ्नो इच्छाले गर्नुहुन्छ?
डिपार्टमेन्टले।
डिपार्टमेन्टको तर्फबाट है। अनि जुन त्यो किङ कोब्राको कुरा छ, किङ कोब्रा भनेर चाहिँ कसरी चिन्न सकिन्छ त?
त्यसको किङ कोब्राको चाहिँ आकारबाट पनि हुन्छ, प्याटर्नबाट पनि चिनिन्छ। किङ कोब्राहरूको चाहिँ छुट्टै प्याटर्न हुन्छ, त्यसको अलग टाउकोतिर अलग ठुल्ठुलो विशाल हुन्छ।
यहाँ किङ कोब्रा विषालु हुन्छ कि हुँदैन? एकदम विषालु है,
किङ कोब्राले ठुङ्गिहाल्यो भने 25 मिनटभित्रमा चाहिँ एन्टिभेनम दिनु पऱ्यो।
25 मिनटभित्रमा। अनि त्यो एन्टि भेनम जुन चाहिँ छ यहाँको बिपिएचसीतिर पाउन सक्छ कि पाउनु?
एभाइलेबल
छ है। अनि तपाईँको जति पनि यहाँ अरू साँपहरू पनि हुन्छ भनिन्छ, कति साँपहरू त यो हुँदैन, विषालु हुँदैन भन्छ नि।
हुन्छ, थुप्रै छ यहाँनिर नन भेनममा। जस्तै भयो अब ऱ्याट स्नेक हुन्छ, ऱ्याट स्नेकमा हुँदैन, यो कमन उस गर्ने हुन्छ मसिनो त्यो छिप्कलीहरू खाने, त्यसमा हुँदैन। थुप्रै प्रकारको साँपमा हुँदैन।
बाइचान्स
म्याक्सिमम् चाहिँ नन भेनममा चाहिँ भेटिन्छ। भेनममा चाहिँ यो कोब्रा केही असर
त्यो नन भेनमले ठुङ्ग्यो भने केही मतलब त्यसको निम्ति कि अस्पताल जानुपर्छ कि पर्दैन?
पर्दैन।
नजाँदा पनि हुन्छ। हजुर,
आफूले मन चाहिँ डढेलो राख्नु पऱ्यो। अब मान्छेहरू साँपले ठुङ्यो भन्दामा फेरि कति त नर्भस हुन्छ, त्यसले गर्दा पनि
भन्नु मतलब चाहिँ प्रायः प्रायः मान्छे चाहिँ त्यो नर्भसनेसले गर्दा नै।
नर्भसनेसले गर्दा चाहिँ छिट्टो उयो।
हजुर हजुर,
अब भेनमस चाहिँ ठुङ्गिहाल्यो भने पनि जति छिटो नर्भस भयो, जति बेसी नर्भस भयो त्यति छिटो त्यसको भेनम चाहिँ ब्लडसँग सर्छ।
ब्लड अनि यसरी तपाईँले जुन प्रकारको रेस्क्यु गरिरहनु भएको छ नि, हामी देखिरहेको छौँ, एकदम डरलाग्दो डरलाग्दो साँपहरू पनि तपाईँले पक्रेर उयो गरिरहनु भएको छ। तपाईँलाई के कस्तो डर लाग्दैन?
अब बानी भइसक्यो अहिले, त्यस्तो डर लाग्दैन जस्तो लाग्छ।
सँगैमा तपाईँले त्यो जुन चाहिँ साँप रेस्क्यु गर्नुहुन्छ नि, त्यो रेस्क्यु गरिसकेपछि आम मान्छे जुन चाहिँ सर्वसाधारण हुन्छ त्यहाँनिर, उनीहरूको रियाक्सन कस्तो हुन्छ?
उनीहरू त पुरा कालिनेहरू हुन्छ नि, साँप पक्रिनु थालेपछि त
उनीहरू डराइ पनि रहेको हुन्छ, हेर्नु रुचाइ पनि रहेको हुन्छ।
डराइरहेको हुन्छ, हेर्नु रुचाइ पनि राखेको हुन्छ, भिडभाड चाहिँ भइहाल्छ एकैछिनमा।
आज मात्र पनि तपाईँले रेस्क्यु गर्ने भयो भनेर सुन्यो नि, कुन चाहिँ ठाउँमा?
हजुर, अझै दालिमटारबाट रेस्क्यु गरेँ, किङ कोब्रै थियो, ब्राउनमा थियो त्यो चाहिँ।
ए,